हेलो हेलो साथीहरू, सबैलाई नमस्कार। सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि आज चाहिँ म आलु खन्न आएको छु साथीहरू। अनि बिरुवामा खन्ने हो नि त आलु त होइन, तर आज चाहिँ राति हल्का पानी परेछ, त्यति साह्रो पानी चाहिँ परेको छैन जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ आज बिहानदेखि नै खनौँ भन्ने कुरोकानी भइराखेको छ। तर आज एकै दिनमा त सकिँदैन, ठुलो छ पाटा चाहिँ। यस्तो यस्तो गरेर छेउ घुमेको छ कि साथीहरू। अनि यस्तो जङ्गल छ होइन, यो जङ्गलभित्र चाहिँ अब आलु कतिको फलिरहेछ, अब हेरौँला त्यो पनि होइन। अनि पहिला चाहिँ अब मैले होइन, हामीले अब पहिला चाहिँ यो छेउ कुनाको घाँस स्यात्त काट्छौँ साथीहरू। अनि त्यसपछि चाहिँ हामीले आलु खन्न लाग्छौँ साथीहरू। अनि यस्तो छ आजको मौसम चाहिँ। अनि बेसरी कुहिरो लागेको छ। अनि उतातिर चाहिँ साथी आउँदै हुनुहुन्छ होइन। अनि यस्तो छ। अब यो आलु कस्तो फलिरहेछ। अनि यस्तो हो कि यो कुहिरो लाग्यो भने चाहिँ कुहिरो खेलिरहेछ आज। अनि यस्तो कुहिरोमा चाहिँ मजा हुन्छ कि त्यो के गरी शीतल हुन्छ नि त, घाम लाग्दैन। तर आलुले चाहिँ माटो कतिको छोड्छ भन्ने कुरा हो। ल अब चाहिँ हामी चाहिँ घाँस काट्न पहिला सुरु गर्छौँ साथीहरू। पहिला चाहिँ घाँस काट्ने कुरा भयो साथीहरू। पहिला यस्तो घाँस काट्न पर्छ आलुको। अनि यता चाहिँ ढोरपाटनको आलु हो, यो चाहिँ पछाडि खन्ने कुरा पनि मरेको छैन। यो चाहिँ घरको आलु भएर पहिला घाँस काट्न लगाएको, त्यसपछि बल्ल आलु खन्ने। आलु कति खोलेछ है, बुटा चाहिँ छ भएकै हो। बुढाबुढीले रातिसम्म यहाँसम्म रोप्यौँ, एक दिन रातिसम्म, एक दिन रातिसम्म त्यहाँसम्म रोप्यौँ। हो, यसलाई पनि काट्ने होला। राम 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 घाँस हेर त, के काट्छौ?
म काट्छु क्या त्यो।
राम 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 डर तोड तोड के कराने हिँड्छ त। बाफ्रे,
सर्लक काट्ने अन्त यसलाई चाहिँ छेउको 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 छेउ।
यताको आलु त कस्तो नि खन्ने भए काट्ने भएर चाहिँ भन भने भन भने ए भन भने आज यो भन भने खाएपछि बल्ल। राम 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 राम। यो त वन पल्टिहाल्यो नि यस्तो भयो, धेरै मिनट भइसक्यो। ल हामीले चाहिँ यति घाँस काटेर अनि त्यहाँदेखि चाहिँ पछि खन्नेतिर अलि हट्यो छ। अनि यति घाँस काटेपछि अझ यति घाँस चार्दैछ। यो सिस्नो हो साथीहरू। अनि आलु चाहिँ यस्तो रहेछ। कति फलिन्छ फलेछ। आलु खन्न चाहिँ एकदमै रराने मान्छे आलु खन्न। अनि यति खन्यौँ हामीले, त्यति खन्यौँ, त्यतिमा 3 अक्स निकाल्यौँ। अनि यति भयो। आज भने आलु जति ठुला त फलेन, ठिक्कको छ। यत्तिकै आलु फारू हुन्छ कि, बेसी बेसी ठुला पनि फारू हुँदैन, यत्तिको चाहिँ फारू हुनुपर्छ। अनि आलु चाहिँ यस्तै छ। अनि मेरो पोहोर पनि, पोहोर आलु खन्दाखेरि नै मेरो भिडियो चाहिँ सेकेन्ड आलु खनेकै भिडियो हो। फर्स्टमा चाहिँ मैले खरबारीमा चराको गुर भेट्टाएको भिडियो राखेको थिएँ थोरै अलिकति। अनि त्यसपछि नै मैले सुरु गरेको। अनि आलु यही पातामा नै आलु खनेको सुरु गरेको थिएँ। अनि अहिले एक वर्ष भयो भनौँ साथीहरू। एक वर्ष चाहिँ त्यो आलु खनेको भिडियोलाई चाहिँ 6000 जनाले चाहिँ माया गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद छ आलु खनेको भिडियोलाई चाहिँ। अनि एक वर्ष पुग्यो, एक वर्षमा चाहिँ आएको छु। अनि कस्तो लाग्छ तपाईँहरूलाई अहिलेलाई पनि माया गरिदिनु होला। हामी चाहिँ यस्तो ठाउँमा छौँ साथीहरू, लेकतिर भएको हुनाले एकदमै कुहिरो खेलिरहेको छ। हामी चाहिँ निश्चय पनि यहाँ माथि नै निस्केको छ होला, अलिकति छाया देखेको छ। यस्तो छ मकैबारी चाहिँ। अनि ल अब चाहिँ फेरि हामीले खन्छौँ। यहाँ चाहिँ बिरालो सुत्नु भएको छ कि यहाँ फेरि। यहाँ को हुनुहुन्छ, यहाँ को हुनुहुन्छ, यहाँ को हुनुहुन्छ? यहाँ गएर कराइरहनु थियो, यहाँ सुत्ने भने तँलाई गना।
ल साथीहरू, हामी चाहिँ यत्रो टुप्पा खनेको, यत्रो टुप्पाको एक धुमे चाहिँ आलु आयो साथीहरू। अब चाहिँ हामी चाहिँ 10 बज्न थाल्यो। अब चाहिँ हामी घरतिर लागेको साथीहरू। अनि यसो टुप्पा पनि कुहे रहेछ, अनि यति चाहिँ फले रहेछ, खासै ठुल्ठुला त फले छैन, ठिक्कको फले रहेछ, माटै झरेन कि हिलो भएर। अनि हामी चाहिँ घरतिर लागेको साथीहरू। अलि दिउँसो आएर गर्नु पर्ला। कस्तो राम्रो फुल बुट्टाहरू, बेथेको बुट्टा। ल साथीहरू, म चाहिँ दिउँसोको फेरि म आलु खन्न जाँदैछु। अनि एकदमै राम्रो देखेको छ भ्यू चाहिँ होइन, त्यो छ। अनि सफारी माथिदेखि पनि उस गर्छु। अनि यसरी म आलु खन्न जाँदैछु। म चाहिँ भट अलि माटो झरेछ अघि त उता नझर। आलु खन्न लागेको साथीहरू, म चाहिँ भर्खर आएको। आलु त फलेको थियो अहिले त, यस्तो छ, खतरा देखेको छ आज चाहिँ सिन। के उसो गर्छ र फल्छ र यसको गेडा?
किन हान्यो पो किन
ए होइन, त्यो उस बनाउनु हुन्छ भनेर कहिलेकाहीँ।
यहाँ फुलेर हिँड्दा लाग्छ
फुल छैन आजै त।
लिएर
यसको मसिनो साग खान्थे। बेथेको बुट्टा आलु छेउमा फलेछ कि कोनामा अलिक फलेछ।
यहाँ छेउमा झन् के के
बिचमा छ होला
अघि सबै धेरै जस्तो मैले छेउको लगेको, ड्याडी कोनामा खनेको।
होइन, छेउमा त भयो त दुइटै छ। यो किराँत भन भनेको जराले बेरेर
ए कान्छ आलु भेट्दा पनि खेतमा हाम्रो रमान्थ्यौँ कि खेतमा त बेसी ठुल्ठुलो फुल्थ्यो हाम्रो।
आलु।
ए उहाँलाई चिनेन।
भैँसीले भात खाए हुन्न र घाँस खानु
भैँसीलाई भात खाए हुन्न र यसको भैँसीले घाँस किन खान्छ र आचो मच्छरले टोक्यो अरे।
किरबार हाते हाते खोसाको सेन्सी यहाँ आलु खान अनि सासुबारी पुरा फल्ने के रे गर्ने सिँगान यति लामो छ हातले खोसेर एक ढुमे गएर भयो त्यसले सिँगान छाडेर अरे ओहो
ड्याडले भनेपछि ड्याडलाई लिएर आउनु पर्ने भयो खन्न।
उता राखेको देखिनस् त्यहाँ, उता उता नहिँ खोइ त्यहाँ नजान हौ।
कता यता किन
अँ त्यो त खन्ने होइन, त्यो नखन्नेमा त टेक्ने हो त कुन छ कि
कुन
माटो नझरेर सुकाएको के अब पछि उभा छ।
आलु भन भने खाइदिएको पनि थियो।
हे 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 यहाँ छ ओट लाग्नु, ठुलो रुखको ओट लाग्नु भन्छ, त्यही भएर यसलाई राखेको, घाम सेक्ला भनेर राखेको। अहिले यतापट्टि शीतल हुन्छ, यत्रोबाट क्वाकेको क्वाकेको भिडियो गरेछु। आलु खन्यो छ केतोले, बजै नातिले आलु खन्यो छन्।
बस्छ तिमी
कस्तो राम्रो देखेको छ निस्केन हरियो दुईवटा बुट्टा राखेको मैले, कस्तो राम्रो देखेको।
किन आयो यो फेरि
उसो त मरिसक्यो भाइ, झमलक्क भइसक्यो।
कुन
ऊ त पल्लो चाहिने त, त्यसो जरा खन्डी मैले अराइराखेको
म त टिभीलाई अलिक उसनी चटनी खाने हो
भेट्दैनस्।
टाङ्गो मल्याएर
अब भेटिन्छ।
कति ठुलो बुट्टा हो।
हटिसकेर खन्ने बल्ल गजबले सिकिस् त खन्ने। जस मैले आनन्द हुने रहेछ यसो खिच्दै बसेको होइन। धेरै ठुला नफलेको, सानो सानो फलेछ यिनीहरूले। यता ढोरपातनको कस्तो हुन्छ, उता फालिसै पछाडि आलु। बाप्रे घाम पनि के तक्रा हो, अक्सेना फाल त्यहाँ।
बुटी छैन कि आलु थियो।
यताति छ होला बुट्टा। तर पुरिस क्या कान्छ जम्मै
होइन।
त्यो बुट्टालाई त नगरा म गरान्छु अहिले। ल हामी चाहिँ आलु खनेको एक धुमे भयो, एक धुमे चाहिँ भयो साथीहरू। अघि एक धुमे लग्यौँ, भर्खर एक धुमे। खतरा देखिन्छ क्या बर्खा त। घाम भन्ने हो भने यति छन्। आँखाभित्र पसिना पसेर यस्तो छ। आँखाभित्र पसिना कसरी पस्छ होला भन्थेँ मैले। यस्तो आउने रहेछ, यस्तो आउने रहेछ, अनि यस्तो पस्ने रहेछ, यस्तोमा पस्ने रहेछ पसिना। आँखाभित्र पसिना पस्ने भन्ने पनि थाहा पाइयो जिन्दगीमा, थाहा थिएन आँखाभित्र पसिना कसरी पस्छ भन्थेँ मैले।
हेर है सासु, तिम्रो बुहारीको बलक
आलु न
के ध्यान अन्त आलु नि।
एउटै बाटो हुन्छ।
पानी सरेको
पानी सरेको कुयाको फाल्नु त हे त्यही जब।
देखान्नु पऱ्यो यताबाट ठ्वाक ठ्वाक त्यता झन् छ नि छैन आलु।
ल ल ल हट्यो ढिक्दा त त्यहाँ त पक्का छ। ल छ हौ, ए खनेको तानेको छैन जस्तो।
मेरो भाग्यमा छैन क्या।
अनि एउटा गयो डुगरो। हट्यो स्वाट्ट तान, यसलाई यताबाट तान, यताबाट ल है। त्यस्तो गर, छेपारो फुल जत्रा भए नि हुन्छ। माला नेक्लेस
बलकमा देखाउँ त
यस्तो गर।
छोराले निकालेको नेक्लेस रे। ल मम्मी आलुको नेक्लेस।
ला
आलु गाइज, म आलुमाथि बसिरहेको छु रे।
आलु
त्यो घाँस काट्ने हो त्यसलाई।
कति ठुलो डाँस हो।
आलु बारी डड्याम डड्याम
हट्यो छ, हट्यो एउटा केटा
आमाले फाल्दै
हट्यो छ होला क्या। होइछ होइछ कान्छ, हैछ हैछ पुर्छ हौ तै। के खालको मान्छे हो,
खै
टिपेर फाल्ने हो के रे? ऊ हटी
खै छोटी नफाले,
खन्न अलि।
मैले भेट्टाउ भने ठोटीले फाल्छ नि यार। हेप्ने नातिलाई हेप्ने
ल
खै
दुइटा गेला
हट्यो त्यो पुर्छ तै, त्यो पुर्छ त्यसलाई, त्यो पोलान्छ कि पछाडि।
किन?
पुनः भुर फाले त्यसै
हुन पनि सक्छ हौ, हुन पनि पायो।
मरेको
ल भर्खर चाहिँ कान्छाहरूले धुरपतनको आलु निकै फलेर रहेछ हौ, ठुल्ठुला। ल धुरपतनको आलु खन्न सुरु गरिराखेको, ठुलै हो होइन कान्छा?
ठुलो यो
अँ
आलु अहिले भन्छु नि म बाबुलाई। बाउ
त्यो टिपेर यहाँ हाल त भनेको क्या, ठुल्ठुला टिपेर।
के तिमीले खन्ने भने मैले त सक्दै हान्ने नि, के भन्छ
सुनिस् कान्छा, यो ठुल्ठुला टिपेर त्यो माटो छान्दै उ गर्दै हालिदिएको त।
कस्तो माटो
अँ त्यस्तो त्यस्तो
लाग्छ।
त्यस्तो त्यस्तो यो हल्ला न त्यो उसलाई ठुल्ठुलालाई के ढिलो गरेको र छिटो गरेको फटाफट। त्यस्तो त्यस्तो गरेको।
ए ऊ पनि पोकेर रहेछ कि यो आलु बुट्टा मऱ्यो।
ल ठुल्ठुला फलेर रहेछ फल्न त।
गलकोटको आलु अन्त धोरपतनको आलु फलेर यस्तो नि आदि कुयाको।
यस्तो हल्ला यसलाई हल्ला जस
नगारेको त
कस्तो भुलत्त भुलत्त कुहिएको ठुलो त कुन छ कि
कुन तयार परेछ।
फुल त खोलेछ है, के गर्यो होला भनेको म त्यो त।
ल पछिपट्टि बिउ पनि कति राम्रो आएको।
ओखो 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 ओखो
थम्सअप
ओखो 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 ओखो
के ओखो ओखो र
तिन ठुल्ठुलो फुले फल्ने रहेछ।
लेख्ने अरे
कुया हेर्न किन यस्तो कुयाको होला नि,
सबै गुया
पिचेतिर
फल्न त नफुल्यो भने फुलेको चाहिँ कुया छ त फेरि।
पेटियामा
बसिरहेछ।
ओइ ल खान्छ ला क्वाक्यो नि हौ, हेर्न हौ।
आलु आया मरे।
थम्नेलमा हराइराख्ने।
ठुल्ठुलो भएकोलाई गराइदिनु पर्छ। बोल्न चाहन्छ। ल साथीहरू, हामी अब त्यत्रो सकाउनु छ। अनि कान्छाले फेरि यो छोड्न जाँदैछ यो, अनि त्यही भएर त्यहाँ एक ढुमे भयो, यहाँ एक थैलो भयो, यहाँ यति भयो। कान्छाले छोड्न जाँदैछ। आजलाई यति नै हुन्छ होला। अब त्यसपछि यो पछि फेरि यो चाहिँ पछि खन्ने कुरो भयो। ल बोक कान्छा, लगेर जा, मोबाइल चार्ज गर। आजलाई यति नै हुन्छ होला साथीहरू।
आमालाई दिउँ न, आमालाई लान्छु म बोक्छु। उहाँलाई बोकौँ।
म हिमाल बोकाइदिन्छु तँलाई। त्यस्तो ओह्रालो मुखो हुन्न, खालि ओह्रालो मुखो गरान्छ यसले, अर्को हातले समात ले।
भयो लामो भइदियो लामो।
यस्तो ठिकै छ राम्रो त।
ठिकै छ, छोटो पनि त अफर हुन्छ।